दर्शकबिन नमस्कार, म टङ्ग जेसी तपाईहरु समक्ष छोटो मिठो भिडियो लिएर आएको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्न चाहन्छु। यतिखेर हामी सबैलाई अवगत नै छ, नेपालका विभिन्न जिल्लाहरूमा रहेका वन जङ्गलहरू जलेर ध्वस्त भएका छन् र त्यस जङ्गलमा बस्ने जीव जनावरहरू जलेर नष्ट भएका छन् र यसैगरी वन जङ्गलका आसपास रहेका घर गोठहरू पुरै जलेर नष्ट भएका छन् र घरगोठमा भएका गाई बस्तुहरू र खाद्यान्नहरू, लट्टा कपडाहरू सबै जलेर नष्ट भइरहेको छ। घटनाहरू तपाई हाम्रो छेउछाउ अथवा तपाई हाम्रो घरगोठमा नहोला भन्न पनि सकिन्न, किनभने यतिखेर नेपालमा पानी परेको छैन। यो समयमा पानी परिदिएको भए पनि लागेका आगोहरू त निप्ट्यो होला नि त, तर हामीलाई प्रकृतिले पनि ठगिरहेको छ हेर्नुहोस्। सो त्यसैले सबैजना सतर्क रहनुहोला, तपाईँहरू केयरफुल रहनुहोला, किनभने यतिखेर विभिन्न ठाउँहरूमा आगोहरू बढिरहेको छ, आगोहरू बढ्दो क्रम जारी नै छ हैन। सो त्यसैले सबैजना सतर्क रहनुहोला। कतै तपाईँका यी साना नानी बाबुहरूलाई हैन लाइट र सलाईहरू यस्ता नानी बाबुहरूले पुग्ने ठाउँहरूमा नराखिदिनु होला, अलिकति अग्लो ठाउँमा राख्नुहोला। र यदि तपाईँहरूले पनि घरमा खाना पकाउनका लागि अथवा केही गर्नका लागि आगो जलाइसकेपछि त्यो आगोलाई राम्रोसँग निभाउने काम गर्नुहोला, किनभने यतिखेर गर्मीसँगै हैन र खडेरीसँगै हावाहुरी पनि त्यत्तिकै लागिरहेको छ। सो त्यसैले सानो मिस्टेकले भोलि ठुलो क्षति नहोस् भन्न चाहन्छौँ। सो त्यसैले आगोमा चाहिँ एकदम केयरफुल रहनुहोला। तपाईँ हामी घाँस दाउरा गर्नका लागि वन जङ्गल जान्छौँ। वन जङ्गल जाने क्रममा कसैलाई चुरोट बिडीहरू खाने आदत हुन्छ होइन। यी आदत हुने व्यक्तिहरूले चुरोट बिडी खाइसकेपछि आफूले खाएको चुरोट बिडी राम्रोसँग आगो निभेछ निभे छैन भनेर मात्र चेक गरेर फाल्नुहोला, किनभने भोलि तपाईँको सानो मिस्टेकले ठुलो क्षति हुनबाट जोगाउनेछ। सो त्यसैले केयरफुल रहनुहोला, आगोलाई जथाभावी जहाँ मन लाग्यो त्यहीँ आगो नफाल्नुहोला, किनभने हामीलाई हरेक कुराले ठगिरहेको छ। हामीलाई सबै चिजले प्रकृतिले त हामीलाई ठगिरहेको छ भने अरू त झन् साधारण कुरा, हामीलाई जसले पनि ठग्छ होइन। सो त्यसैले सबैजना सचेत रहनुहोस्, सबैजना सुरक्षित रहनुहोस्, यो समयमा केयरफुल रहनुहोला भन्न चाहन्छु। र नेपालका सहर इलाकाहरूमा चाहिँ यस्तो तनावग्रस्त छैन होला, तर पहाड एरिया र वन जङ्गल आसपास बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू, ती बुढी आमाहरू एकदम चिन्तित हुनुहुन्छ होइन। कतै हावाहुरीले यो आगो उडाएर हाम्रो गाउँ बस्तीमा पनि ल्याउने हो कि भन्ने उहाँहरूलाई तनाव छ। सो त्यसैले सबैजना सतर्क रहनुहोला। त पीडामाथि पीडा थपिदिन्छ प्रकृतिले पनि हामी नेपालीलाई। भनेको समयमा पानी नपर्दा किसानहरू टपिएका छन्, चिन्तितमा छन्। उनीहरू भन्छन् भनेका समयमा पानी नपर्दा हामीले समयमा खेती किसान गर्न पाएका छैनौँ, अहिले पानी परेको छैन, भोलि नचाहिने क्रममा पानी परेर गाउँ बस्तीमा बगाउने जोरले पानी पर्ला, तर अहिले हामीलाई आवश्यक भइरहेको बेला पानी परेको छैन भनेर गाउँ बस्तीमा सबै किसानीहरू चिन्तितमा छन्। भिडियो के कस्तो लाग्छ, भिडियो मन परे लाइक अनि सेयर गर्नुहोला र हाम्रो S3 इन्टरटेनमेन्टमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला भन्दै अलिअलि भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार।